2,29,706 हेक्टर क्षेत्रफलमा फैलिएको पहाडी जिल्ला म्याग्दीको 84,452 हेक्टर जमिन वन क्षेत्रले ओगटेको छ। समुद्री सतहबाट 790 मिटरको उचाइमा रहेको रत्नेचौरदेखि 8,667 मिटर अग्लो धौलागिरी हिमालसम्मको उचाइमा रहेको म्याग्दीको कुल वन क्षेत्रमध्ये 79,439 हेक्टर जिल्ला वन कार्यालयले व्यवस्थापन गर्दै आएको छ भने अन्नपूर्ण संरक्षण क्षेत्रले 3,753 र ढोरपाटन शिकार आरक्षले 1,260 हेक्टर वन क्षेत्र ओगटेको छ। उपोष्ण, समशीतोष्ण, शीतोष्ण, अल्पाइन प्रकारको हावापानी पाइने म्याग्दीमा पूर्णधारी, चौडापाते, मिश्रित र झाडीयुक्त वन क्षेत्र रहेको छ। यस जिल्लामा खोटेसल्ला, गोब्रेसल्ला, भोजपत्र, डालेचुक, लालीगुराँस, खर्सु, बाँझ, ओखर, फलाट, टुनी, चिलाउने, कटुस, उत्तिस लगायतका प्रजातिका काठ र 157 प्रजातिका गैरकाष्ठ वन पैदावार पाइन्छ। हिउँ चितुवा, कस्तुरी मृग, घोरल, झारल लगायत वन्यजन्तुहरूको बसोबास रहेको म्याग्दीको वनमा मोनाल, डाँफे, चिल, कालिज, गिद्ध लगायत जातका पंक्षीहरू पाइन्छन्। जिल्ला वन कार्यालयको कार्यक्षेत्र अन्तर्गत पर्ने 79,439 हेक्टर वन क्षेत्रमध्ये 24,034 हेक्टर 307वटा सामुदायिक वन उपभोक्ता समूह गठन र दर्ता भई समुदायमा हस्तान्तरण भएको छ। वन क्षेत्रको संरक्षण, सम्वर्धन, सदुपयोग तथा व्यवस्थापनका लागि जिल्ला वन कार्यालय म्याग्दीले मातहतका 8वटा इलाका वन कार्यालय मार्फत राष्ट्रिय वन विकास तथा व्यवस्थापन, सामुदायिक वन विकास, वृक्ष सुधार, वृक्षारोपण तथा निजी वन र बहुसरोकारवाला वन कार्यक्रम सञ्चालन गरेको छ।
यहाँ दोहोरो उपभोक्ताहरूलाई सच्याउने काम म जोरसोरका साथ गरिरहेको छु, किनकि यहाँ जिल्लाको जनसङ्ख्याभन्दा पनि वन उपभोक्ता जनसङ्ख्या बढी तथ्याङ्कबाट देखिएकोले यसलाई मैले सच्याउने कार्यहरू गरिरहेको छु। त्यसपछि वन अतिक्रमण भएका अतिक्रमित वन क्षेत्रहरू जनताको सहभागितामा हटाउने काम गरिरहेको छु र नयाँ अतिक्रमण हुने त ठ्याम्मै रोकिएको छ, भएका पुराना अतिक्रमणलाई पनि हामीले हटाइराखेका छौँ। त्यसपछि क्लाइमेट चेन्जको सन्दर्भमा पनि हामी कार्यक्रमहरू गर्दै आएका छौँ। अनि गरिब निमुखा जनताहरूको लागि जीविकोपार्जन कार्यक्रमहरू यहाँ उच्च प्राथमिकताको साथमा गर्दै आएका छौँ। अनि वन पैदावारमा आधारित उद्योगहरूको स्थापना र सञ्चालनको कार्यहरूमा पनि हामीले प्राथमिकताको साथमा सञ्चालन गर्दै आएको छौँ। त्यसमा अनुदानका रकमहरू पनि हामी दिइराखेका छौँ। जडीबुटी प्रवर्धनको क्षेत्रमा पनि हाम्रो कामहरू यहाँ भइरहेको छ। अहिले विगत 4-5 महिनामा करिब 5-6 वटा मुद्दाहरू हामी कारवाही गरिसक्यौँ, मुद्दा दाखिल गरिसक्यौँ। यी कुराहरू हामी प्राथमिकतामा राखेर जिल्ला वन कार्यालयले अगाडि बढिरहेको छ।
जनताको प्रत्यक्ष सहभागितामा संरक्षण, व्यवस्थापन, विकास र उपयोग गरिँदै आएको सामुदायिक वन उपभोक्ता समूहमा दोहोरिएका समेत गरेर 35,457 घरधुरी उपभोक्ता आबद्ध छन्। गरिब समुदायका लागि एकवटा कबुलियती वनको रूपमा हस्तान्तरण गरिएको छ भने एकवटा धार्मिक वन रहेको छ। यसैगरी नार्च्याङ, सिख र घारा गाविसको सम्पूर्ण भाग अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको व्यवस्थापनभित्र पर्दछ भने गुर्जा र लुलाङ गाविसको उच्च भागहरू ढोरपाटन शिकार आरक्ष क्षेत्रमा परी आरक्षबाट व्यवस्थापन हुँदै आएको छ। सामुदायिक र राष्ट्रिय वनको संरक्षण, वन डढेलो नियन्त्रण, वन्यजन्तु तथा जडीबुटीको संरक्षण र सामुदायिक वन उपभोक्ता समूहको क्षमता अभिवृद्धि गर्ने एवं गैरकाष्ठ वन प्रजातिको वृक्षारोपण गरी विस्तार गर्न जिल्ला वन कार्यालयले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ।
जिल्ला वन कार्यालय म्याग्दीले चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूमा वृक्षारोपण अनि उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ विभिन्न खाले तालिमहरू आयोजना गर्ने गरेको छ। त्यो वृक्षारोपणबाट चाहिँ विशेष गरी वनको उत्पादकत्वमा वृद्धि भएर हरियालीमा समेत वृद्धि हुने र आजकल यो जलवायु परिवर्तनको सवाललाई पनि सम्बोधन गर्नलाई ठुलो महत्त्व पुगेको छ भन्ने लाग्छ भने अर्कोतिर समूहहरूको क्षमता अभिवृद्धिले चाहिँ उनीहरूलाई चाहिँ काम कारबाही गर्नको लागि चाहिँ त्यसले मद्दत पुर्याएको छ।
जिल्ला वन कार्यालय म्याग्दीले बाबियाचौर इलाका वन कार्यालय मार्फत नेपालमै पहिलो पटक समुदायमा आधारित वन अतिक्रमण हटाउने अभियान सञ्चालन गरेको छ। बाबियाचौर, कुहुँ र अर्बन गाविसको सामुदायिक वन क्षेत्रको 374 हेक्टर सार्वजनिक जग्गा तथा वनमा भएको अतिक्रमण हटाइएको छ। वन अतिक्रमण हटाउन प्रहरी प्रशासन परिचालन गरिँदै आएकोमा उपभोक्ता परिचालनको अभ्यास यो पहिलो हो। कुहुँ गाविसका सबै सामुदायिक वनमा भएको 277 हेक्टर अतिक्रमण हटाएर नेपालमै पहिलो वन अतिक्रमण मुक्त गाविस घोषणा गर्ने तयारी भएको छ। समुदाय स्तरमा आमभेला गराई अतिक्रमणले पार्ने दीर्घकालीन असर, समाधानको उपाय, कानुनी व्यवस्था आदिका बारेमा बृहत छलफल मार्फत सचेत बनाएपछि अतिक्रमित जग्गा वनलाई फिर्ता गर्न थालेका छन्।
विगत 2 वर्षदेखि हटाउने अभियान निरन्तर चलिरहेको छ र भर्खरै हामीले बाबियाचौर गाविस वडा नम्बर 2 अन्तर्गत सिमलचौर भन्ने ठाउँमा करिब 5 हेक्टर मकै लगाइएको क्षेत्रलाई त्यसलाई अतिक्रमण हटाएर सामुदायिक वनमा गाभेका छौँ। र बरन्जा गाविसमा टाँडबिसमा सामुदायिक वनको सँगै जोडिएको करिब 1 हेक्टर वन क्षेत्रलाई पनि अतिक्रमण मुक्त गरी सामुदायिक वनमा गाभेर यसै वर्ष जिल्ला वन कार्यालयको सहयोगमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ र यो अभियान निरन्तर जारी रहेको छ। झन्डै 400 हेक्टर चाहिँ वन क्षेत्र बाबियाचौर इलाका वन कार्यालयबाट चाहिँ अतिक्रमण भइसकेको छ।
अतिक्रमण हटाएको ठाउँमा नयाँ सात सिमाना कायम गरी वृक्षारोपण गर्न थालिएको छ। कार्यालय मार्फत उपभोक्ता स्तरीय दिगो वन व्यवस्थापन कार्यक्रम सम्पन्न भएको छ। यसैगरी बहुसरोकारवाला वन कार्यक्रम अन्तर्गत बिरुवा उत्पादन वृक्षारोपण गर्ने लक्ष्य अनुसार यस वर्ष म्याग्दीमा 1,15,000 बिरुवा उत्पादन गरिएको छ। जिल्ला वन कार्यालय, इलाका वन कार्यालय र सामुदायिक वन उपभोक्ताद्वारा स्थापित नर्सरीमा उत्पादित बिरुवा वितरण गरी वृक्षारोपण गरिएको छ। नाङ्गो डाँडापाखामा गाईबस्तुको चरीचरण बन्द गरी वृक्षारोपण गरिएको ठाउँमा हुर्कँदै गरेका बिरुवाले हरियाली बढाएको मात्र छैन, उपभोक्तालाई घाँस दाउरा आपूर्ति गराउन सहज तथा भूक्षयको जोखिम समेत घटाएको छ। जिल्ला वन कार्यालय म्याग्दीले सामुदायिक वन उपभोक्ता समूहमा दोहोरिएका उपभोक्तालाई हटाएर एउटा मात्रै समूहमा आबद्ध गराउन थालेको छ। मङ्गलाघाट इलाका वन कार्यालयको कार्यक्षेत्रभित्र पर्ने 12वटा सामुदायिक वन उपभोक्ता समूहका दोहोरिएका उपभोक्ता हटाइसकेको छ।
एउटै व्यक्ति विभिन्न समूहहरूमा समितिका पदाधिकारीहरू हुन्, जसले गर्दाखेरि एउटै किसिमको निर्णय सबै समूहहरूमा हुने गर्दछ। साथै कार्यान्वयन गर्नमा यस्तो निर्णयले नराम्रो प्रभाव परिरहेको छ। तसर्थ सबैको समान बेनिफिट सेयरिङ होस्, सबैको समान सहभागिता होस् भनेर यो प्रथा चाहिँ जिल्ला वन कार्यालय म्याग्दीले सुरु गर्दैछ।
जिल्ला वन कार्यालयको पहलमा हिस्तान, दाना, दरबाङ, अर्मन लगायत ठाउँका सामुदायिक वन क्षेत्रमा चिराइतो, टिमुर लगायतका जडीबुटी खेती भएको छ। एक जिल्ला एक उत्पादन कार्यक्रम अन्तर्गत म्याग्दी उद्योग वाणिज्य सङ्घ र अन्य सरकारी निकायसँग सहकार्य गरेर मसलाको रूपमा पनि प्रयोग हुने बहुउपयोगी जडीबुटी टिमुरको खेती विस्तारका लागि बिरुवा उत्पादन, वितरण र उपभोक्तालाई तालिम प्रदान गरेको छ। बेनी नगरपालिका 9 र 10 वडामा पर्ने नेप्टेचौर, तोरीपानी, स्यानेखेत, काउलेगौडाका साथै भगवती, नार्च्याङ, बेग, पिप्ले, ताकम, दाना, दरबाङ र मोदी गाविसलाई टिमुर उत्पादन क्षेत्रको रूपमा विकास गर्न पहल भएको छ। मुखमा राख्दा रमरम गर्ने स्वाद पाइने टिमुरलाई न्यानोका साथै तरकारी, दाल र अचारमा मसला तथा जडीबुटीको रूपमा प्रयोग हुन थालेपछि उपभोक्ताहरूको आय आर्जन वृद्धिमा सघाउ पुगेको छ।
सम्म चाहिँ एक गाउँ एक उत्पादन हिसाबले हाम्रो यो ठाउँमा चाहिँ पछिसम्म को उत्पादन चाहिँ असाध्यै राम्रो ढङ्गले गर्छ। किनभने खाली भएका जमिन जग्गामा, खाली भएका बार कान्लामा पनि यो टिमुरको बिरुवा लगाउन उपयुक्त हुन्छ। त्यसको लागि चाहिँ यसलाई धेरै किसिमको मल पनि चाहिँदैन, थोरै थोरै मात्रामा सिँचाएर चाहिँ बगैँचा जस्तोसुकै ठाउँमा ढुङ्गाको छेउछाउमा पनि यो बुट्टा चाहिँ राम्रो हुन्छ। त्यसैले यहाँका पब्लिकहरू चाहिँ 2 वर्षदेखि यता चाहिँ टिमुर लगाउनुपर्छ भन्ने खालको मान्यताले अगाडि बढेका छन्। आफ्ना नाङ्गा पाखामा का जिमी जग्गामा पनि टिमुर लगाएका छन्। एक त यसले बार बन्देजको काम पनि गर्ने भयो, उता खेतीपातीको सुरक्षा हुने भयो। अर्को कुरा चाहिँ यसको चाहिँ एउटा रसायन यो जडीबुटीको हिसाबले पनि हामीलाई फाइदा हुने हिसाबले।
जिल्ला वन कार्यालय म्याग्दीले काष्ठ तथा गैरकाष्ठ वन पैदावार जन्य उद्योगको विकास र प्रवर्धनका लागि पनि विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। नेपाली हाते कागज उद्योग, अल्लो अथवा पुवा प्रशोधन, पुवाको धागो बुनाई, सिस्नो पाउडर उद्योग, बनमाराको बायोब्रिकेट उत्पादन जस्ता उद्योगहरूलाई सहयोग गर्दै आएको छ। सामुदायिक वन वातावरण संरक्षण, प्राकृतिक सौन्दर्यताको रक्षाका लागि मात्र नभएर सामाजिक विकासमा पनि अग्रसर छन्। सामुदायिक वनबाट विद्यालय सञ्चालन, भवन, सडक निर्माण जस्ता पूर्वाधार विकासमा समेत वार्षिक करोडौं लगानी भएको छ। सामुदायिक वन उपभोक्ता समूहसँगै कार्यालयले कर्मचारीहरूको क्षमता विकासलाई पनि प्राथमिकता दिएको छ, जसले गर्दा प्रभावकारी, छिटो छरिटो र सुलभ रूपमा सेवा प्रवाह गराउन सहयोग मिलेको छ।
साथीहरूलाई नियमित कार्यालयमा उपस्थित गराउन समय समयमा स्थलगत निरीक्षण चाहिँ पनि गरिएको छ। हाम्रो पहल कदमीले सेवा प्रवाहमा पक्कै पनि एउटा चाहिँ सकारात्मक चाहिँ असर परे जस्तो मैले महसुस गर्छु।
जिल्ला वन कार्यालय म्याग्दीले वन्यजन्तुको संरक्षण र चोरी निकासी नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय, सामुदायिक वन उपभोक्ता समूह लगायत निकाय र सङ्घ संस्थासँग सहकार्य गरेको छ। यसैगरी वन विनाशको प्रमुख कारणको रूपमा रहेको डढेलो नियन्त्रणका लागि उपभोक्तालाई स्थलगत तालिम दिएर सचेत बनाउने, आगलागी नियन्त्रणका लागि प्रयोग हुने औजारहरू सहयोग गरेको छ।
यस अन्तर्गत चाहिँ हामीले होर्डिङ बोर्डहरू चाहिँ हरेक समूहहरू जहाँनिर चाहिँ डढेलोको प्रकोप बढिरहेको छ त्यो ठाउँमा चाहिँ राख्ने व्यवस्था पनि मिलाएका छौँ। र समग्रमा भन्नुपर्दाखेरि अब अहिलेको अवस्थामा डढेलोको अलिकति प्रकोप चाहिँ बढेको यो वर्षमा चाहिँ देखिएको थियो र यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले सञ्जालहरू मार्फत पनि विभिन्न समूहहरूले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको छ।
जडीबुटीको कारोबारलाई कानुनी प्रक्रियामा ल्याई चोरी निकासी नियन्त्रणमा वन कार्यालयले कडाई गरेपछि वन डढेलो, वन्यजन्तु तथा जडीबुटीको चोरी निकासी घटेको एवं जडीबुटी सङ्कलन र निकासी अनुमति दिए बापत प्राप्त हुने राजस्वको मात्रा बढ्दै गएको छ। कार्यालय मार्फत हुने हरेक आर्थिक गतिविधिलाई पारदर्शी बनाउनुका साथै बेरुजु फर्सौटको कामलाई पनि प्राथमिकता दिइएको छ।
2 लाखको हाराहारी मात्रै बेरुजु छ। नियमित असुल र गर्नुपर्ने गरी जम्मा जम्मी 2 लाखको हाराहारीमा मात्रै हाम्रो बेरुजु छ। राजस्व सङ्कलन हाम्रो हरेक वर्ष बढ्नु अवस्थामै छ।
वनको सम्वर्धन, संरक्षण र व्यवस्थापनसँगै अहिले विश्वको जल्दो बल्दो समस्या जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि अनुकूलनका योजना निर्माण र कार्यान्वयनमा पनि जिल्ला वन कार्यालय म्याग्दीले सरोकारवालाहरूसँग समन्वय गरी अघि बढेको छ। राष्ट्रिय र सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन, नाङ्गा डाँडापाखामा वृक्षारोपण गरी वन विस्तार गर्ने, गैरकाष्ठ वन पैदावारमा आधारित उद्यमको विकास र जडीबुटी खेतीको विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिएर सञ्चालन गरी वनबाट समुदाय एवं राज्यलाई उच्च लाभ हुने अवस्था सिर्जना गराउने जिल्ला वन कार्यालय म्याग्दीको भावी योजना रहेको छ।